उहाँको परिवारलाई थप सहयोग गर्न पर्यो भने सहयोग गर्नेछु भन्दै उहाँले हामीहरू यहाँ उपस्थित भएकै बेला हामीहरूलाई जानकारी गराएर रु 5100 रुपियाँ सहयोग गर्नुभएको छ। व्यक्तिगत हिसाबले उहाँलाई, उहाँ लगायत उहाँको परिवार र सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यही हप्तामा दुई पटक किडनी डायलाइसिस गर्नको लागि पनि उहाँहरूसँग रकम नभएर छटपट्टि र रोएर बस्नुभएको छ उहाँको परिवार। अब ती श्रीमती, यहाँ श्रीमती छन्, उनका साना छोराछोरी छन्, ती आमा समूह दाजुभाइहरूको ग्रुप छ, ती ग्रुपका दाजुभाइ दिदीबहिनीहरू यति मनकरी छन्। भारतमा रहेका नेपालीहरूलाई म यहीँदेखि सल्युट गर्न चाहन्छु। किडनीको डायलिसिस थप उपचार गर्न सक्नुहुन्छ। अब म जस्ताको तस्तै उहाँहरू सहयोग गर्नुहुने सहयोगी मनहरूका नामावली लिँदैछु। म दर्शक महानुभावहरू नमस्कार। हामी आज एउटा यस्तो विषय लिएर तपाईँहरूमाझ उपस्थित भएका छौँ जहाँनिर परदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूको विशाल हृदय, यही प्रदेशमा बस्नुभएको आदरणीय दाजु गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 10 सिमिचौर बस्ने वर्ष 55का रामबहादुर घरती मगरको दुवै मृगौला फेल भई भारत स्थित गाजियाबादको सन्तोष अस्पतालमा उपचारार्थ हुनुहुन्छ। अहिले उहाँले र उहाँको परिवारले उपचार गराउँदा गराउँदै आफूले कमाएको आफ्नो सम्पत्ति सबै सिद्धिएर थला परेर सडकमा आइसकेको छ परिवार। अब उहाँले गुहार गर्नुभएको छ कि मेरो जीवन बचाइदिनुहोस् र म अझै बाँच्न चाहन्छु भनेर गुहार गरिरहनु भएको छ। त्यही गुहार भारतमै बसेका आफ्नो रोजगारीको सिलसिलामा विभिन्न तरिकाले भारतमा बसिरहनुभएका दाजुभाइ दिदीबहिनीहरू, विभिन्न आमा समूहहरू गठन गरेर बसेका, एकता समाजहरू बनाएर बसेका, यहीँ बसेका दाजुभाइ दिदीबहिनीहरूले आफूसँग भएको थोरै रकम जो गरेर उहाँको जीवन रक्षा गर्नको लागि प्रयत्न गर्नुभएको छ। यसै दौरान हामी आज गाजियाबादको यो स्थानको नाम के भन्नुभएको थियो?
दिनगढी।
दिनागढी भन्ने ठाउँमा हामीहरू छैन, उहाँकै घरमा जानेर उहाँ बस्नुभएको छ, त्यही घरको छतमा हामी उपस्थित भएका छौँ। हेर्नुहोस् त, एउटा मन, एउटा प्राण, एउटा शरीर जसका सानो बालक छोरालाई अगाडि राख्नु भएको छ, अर्को छोरी नजिकै छन्, ती छोराछोरी छन्, सँगै श्रीमती पनि छन्। एउटा परिवारको आशा भरोसाको जीवन र मरणको दोसाँधमा पल्टिरहेको छ। यहाँभन्दा पीडा र दर्दनाक भएको कहानी अन्त कहाँ आउन सक्छ दर्शक महानुभावहरू? दुवै मृगौला फेल भएर उहाँ चाहिँ छटपटिरहनु भएको छ। यो पीडालाई यही भारतमा भएका दिदी दाजुभाइ दिदीबहिनीहरूले एउटा मलमपट्टि लगाउनलाई तमाम भगवान रूपी सहयोगी मनहरूले एउटा चाहिँ अभियान चलाउनु भएको छ। विशेष गरी भारतमा रहनुभएका आदरणीय व्यक्तित्व, सामाजिक अभियन्ता, खुल्ला हृदयका राजा आदरणीय दाई अनिल पछाई र यही भारतको गाजियाबादमा रहेको नेपाली महिला समूह गाजियाबादले, जसको अध्यक्षता सीता शर्माले गर्नुभएको छ, त्यो समूहले पनि यो दाजुको, यो परिवारको यो वेदनालाई थोरै मलम लगाउन सकिन्छ कि भनेर केही प्रयत्न गरेर रकम कलेक्सन गर्नुभएको छ, पैसा कलेक्सन गर्नुभएको छ, जुटाउनु भएको छ। यो नेपाली महिला समूह गाजियाबाद र अभियन्ता आदरणीय दाजु अनिल पछाईलाई र उहाँहरू मार्फत सहयोग गर्ने तपाईँ भगवान रूपी तमाम सहयोगी मनहरूलाई मेरो अन्तर हृदयदेखि हार्दिक नमन एवं कृतज्ञता ज्ञापन गर्दै तपाईँहरूलाई जगदीश्वर पिता भोलेनाथको कृपा, कुलपितृको आशीर्वादले साथ तपाईँहरूको पुस्ता कुलको सात पुस्तासम्मलाई राम्रो हुँदै जाओस्, म त्यो कामना गर्न चाहन्छु। किनभने तपाईँहरूले लगाएको मलमले उहाँलाई राहत हुन सक्छ। उहाँले दाई यही हुनुहुन्छ। सर्वप्रथम त आदरणीय दाईको, आदरणीय दाजु रामबहादुर बस्नेतज्यूको शीघ्र एवं पूर्ण स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। जगदीश्वर पिता भोलेनाथ, पशुपतिनाथ भगवानहरू र उहाँहरूको पितृको सबै कुल पितृहरूलाई मैले यहीँबाट प्रार्थना गरी आदरणीय दाजुको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र त्यो परिवारको जो ओठमा हाँसो फर्काइदिनु होला भगवानमा ती कृपा गर्दै बाँकी म उहाँहरूका नामावली लिन चाहन्छु। जुटेको रकम आज संयोगले हामीहरूलाई उहाँहरूले बोलाउनु भएको थियो, यति थोरै प्रयत्न गरिदिनुहोस् न भन्नुभएको थियो। यसरी सबैजनालाई जुटाएर फोटो खिचेर एउटा सानो सहयोग एउटै बिरामीको अगाडि तपाईँहरू चाहिँ यसरी उभिएर चाहिँ यो थोरै रकम कलेक्सन गर्ने, बिरामीको अगाडि सस्तो लोकप्रियता भनेर नभनिदिनु होला। किन भन्दा यो यस्तै प्रचार सामाजिक सञ्जाल मार्फत उहाँको त्यो जुन पोस्ट देखे विभिन्न साथीभाइहरूले यसै गरी रकम कलेक्सन गरेका हुन्। त्यस कारणले आजको हामीले जुन भिडियो तयार गर्दैछौँ यो भिडियोबाट तपाईँहरूमाझ पनि पुग्न सक्छ र भोलि तपाईँहरूले पनि सहयोग गर्न सक्नुहुन्छ। त्यस कारणले हामीहरू आज जम्मा भएका छौँ र म नामावली लिन चाहन्छु सरासर। नेपाली महिला समूह गाजियाबादको समूहबाट म सरासर उहाँहरूको नामावली लिन चाहन्छु। उहाँहरूले एकमुष्ट एउटै रेसियोमा सहयोग गर्नुभएको छ। सीता शर्मा रु 500, सीता थापा रु 500, त्यसै गरी गोमा थापा रु 500, जानकी गौतम रु 500, हिरा सुवेदी 500, त्यसै गरी हिमा केसी 500, निर्मला भूषाल 500, शारदा भूषाल 500, लक्ष्मी अर्गाली 500, त्यसै गरी गीता आचार्य 500, सावित्रा पन्थी 500, मधु घरती मगर 500, शान्ति खत्री 500 र शीतल कुँवर 500, कल्पना थापा 500 र सीता मगर 500 गरी जम्मा जम्मी 8000 रुपियाँ भारतीय आइसी पैसा जम्मा गर्नुभएको छ। यहाँ उपचार गर्दा आइसी नै जम्मा हुन्छ, तर यसको नेपालमा उपचार भएको भए हामीले नेपालीमै कन्भर्ट गरेर भन्थ्यौँ। उहाँहरूको समूहलाई धेरै धेरै धन्यवाद। उहाँहरूले यस्ता दिन दुखीहरूलाई कैयौँ पटक सहयोग गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आज यहाँ दाइकोमा आयौँ, यसभन्दा पहिला उहाँहरूले धेरै ठाउँमा सहयोग गर्नुभएको छ। यस्तै उहाँहरूको समूह जस्तो अन्य समूहहरू पनि अरूलाई मलम लगाउन सहयोग गर्नुहोला। भारतमा रहेर पनि यस्तो एकता छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अब म अन्य दाजुभाइ दिदीबहिनीहरू मार्फत भएका सहयोगहरूको नामावली लिँदैछु। हामीहरूले चाहिँ नि यसभन्दा माथिको नामावली ल्यायौँ। त्यो एउटा समूह जुन समूह छ नेपाली महिला समूह गाजियाबाद, जसको नेतृत्व गरिरहनु भएको छ सीता शर्माज्यू लगायत उहाँले त्यहाँनिर सक्रिय हुनुभएका सबै दिदीबहिनीहरूले गरेको सहयोगको रकम हामीहरूले जम्मा जम्मी 8000 रुपियाँ भारतीय पैसा भनेका छौँ। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यस्ता समूहहरू तमाम छन् र यो समूहले यसभन्दा अन्यत्र ठाउँमा पनि धेरै सहयोग गरेको भन्ने कुरा हामीहरूले जानकारीमा पाएका छौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र थप नामावली लिन चाहन्छु म। आदरणीय व्यक्तित्व अनिल पछाइज्यूको नेतृत्वबाट जुटेको सहयोगलाई म तपाईँहरू माझ उतार्न चाहन्छु दर्शक महानुभावहरू, र ती नामावलीहरू सरासर लिन चाहन्छु। अनिल पछाइ इस्मा गाउँपालिका 2 तालतुम हाल गाजियाबादबाट रु 3100 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी प्रदीप बस्नेतको नेतृत्वबाट रेसुङ्गा नगरपालिका 10 सिमिचोर फलाय बस्ने उहाँले पनि रु 3100 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी नुरदेव कुँवर इस्मा गाउँपालिका 4 अमरपुर बुलमा हाल गाजियाबादमै रहनुहुने आदरणीय दाजुबाट पनि रु 2100 सहयोग भएको छ। त्यसै गरी रमेश विश्वकर्मा अर्घाखाँचीको मालारानी गाउँपालिका वडा नम्बर 1 अर्घातोस लापोखरा हाल गाजियाबादमै बस्नुहुने आदरणीय व्यक्तित्वबाट पनि रु 1500 रुपियाँ सहयोग भएको छ। त्यसै गरी राजु राणा धुरकोट गाउँपालिका वडा नम्बर 1 नयाँ गाउँ हाल गाजियाबादमै बस्नुहुने आदरणीय व्यक्तित्वबाट पनि रु 1500 नै सहयोग भएको छ। 1500 नै सहयोग भएको छ। त्यसै गरी कृष्ण शर्माज्यू रेसुङ्गा नगरपालिका वडा नम्बर 10 सिमिचो छ, तर भारतमा रहेर सुपा देउराली टुर एन्ड ट्राभल्सको सञ्चालकको रूपमा पनि हुनुहुन्छ र यहाँनिर रहेर उहाँले धेरै सहयोग पनि गर्नुभएको छ र उहाँले थप सहयोग गर्ने मैले र उहाँले जानकारी गराए अनुसार थप मैले के गर्न पर्यो भने म रेडी छु भन्नुभएको छ। यस्ता सहयोगी मनलाई हामी हृदयता आभार व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी ओम बस्नेतज्यू रेसुङ्गा नगरपालिका वडा नम्बर 10 सिमिचोर रातामाटा बस्ने हाल दिल्लीमा हुनुहुन्छ, उहाँले पनि रु 1500 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। डिल खत्री अर्घाखाँचीको सन्धिखर्क नगरपालिका स्थित उहाँको अर्घामा स्थायी घर भए पनि हाल भारतमा बस्नुहुन्छ। सुपा देउराली टुर एन्ड ट्राभल्सको सञ्चालक हुनुहुन्छ, सहयोगी मनका धनी हुनुहुन्छ। आदरणीय व्यक्तित्व डिल खत्रीज्यूबाट पनि रु 1100 रुपियाँ सहयोग भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। राजु कुँवर अर्घाखाँची जिल्लाको मालारानी गाउँपालिका वडा नम्बर 1 गोदावरी अर्घातोस गोदावरी बस्नुहुने राजु कुँवरज्यू, जो उहाँ पनि सुपा देउराली टुर एन्ड ट्राभल्सको सञ्चालक हुनुहुन्छ। यसभन्दा पहिला पनि मैले सहयोग गरेको थिएँ भन्दै हुनुहुन्थ्यो, यसपालि पनि उहाँले 500 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र राममणि घिमिरेज्यू अर्घाखाँचीवासी हुनुहुन्छ, हाल गाजियाबादमै बस्ने, उहाँबाट रु 1001 रुपियाँ सहयोग भएको छ। त्यसै गरी रमेश खड्का बागलुङ हाल गाजियाबादमै बस्नुहुन्छ, उहाँबाट पनि रु 1000 रुपियाँ सहयोग भएको छ। त्यसै गरी बादल कुँवर इस्मा गाउँपालिका 4 अमरपुर होटल व्यवसाय गर्नुहुन्छ, होटल व्यवसायका स्टाफबाट संयुक्त रूपमा रु 650 रुपियाँ सहयोग भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उमेश खत्री धुरकोट गाउँपालिका 2 पिपलधाराबाट रु 1001 रुपियाँ सहयोग भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी ओम प्रकाशज्यू इस्मा गाउँपालिका 4 अमरपुर हाल गाजियाबादबाट रु 1100 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सुनिल घरती मगर धुरकोट गाउँपालिका 2 पिपलधाराबाट हाल गाजियाबादमै हुनुहुन्छ, उहाँले पनि रु 500 रुपियाँ सहयोग गर्नुभएको छ। केदार राणा धुरकोट गाउँपालिका 1 नयाँ गाउँ हाल गाजियाबादबाट रु 500 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी लोकबहादुर राजकोटी मगर स्याङ्जाबाट हाल गाजियाबादमा हुनुहुन्छ, उहाँले पनि रु 510 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी टिक बहादुर कुँवर धुरकोट गाउँपालिका हाल गाजियाबादमा रहनुहुने आदरणीय व्यक्तित्वबाट पनि रु 500 रुपियाँ सहयोग भएको छ। त्यसै गरी कमल पछाइ इस्मा गाउँपालिका 2 तालतुम हाल गाजियाबादबाट पनि उहाँले रु 510 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी सबिना पोखरेल बुटोबल सैना महिनाबाट पनि रु 501 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी मानबहादुर कार्की इस्मा गाउँपालिका 2 तालतुमबाट पनि रु 500 रुपियाँ सहयोग गर्नुभएको छ। पवित्रा थापा धुरकोट गाउँपालिका 2 पिपलधाराबाट रु 500 रुपियाँ सहयोग गर्नुभएको छ। विष्णु परियार मालिका गाउँपालिका वडा नम्बर 6बाट पनि रु 500 रुपियाँ सहयोग गर्नुभएको छ। किसन राणा मगर पाल्पा रिब्दीकोट 4 रानी खाँटीबाट पनि उहाँले हाल गाजियाबादमै हुनुहुन्छ, उहाँबाट पनि रु 500 रुपियाँ सहयोग भएको छ। त्यसै गरी अङ्कित खड्का धुरकोट गाउँपालिका 2 पिपलधारा उहाँबाट पनि रु 1000 रुपियाँ सहयोग भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी रमेश खनाल मालारानी 6बाट पनि 500 रुपियाँ सहयोग भएको छ। खिम सिंह आचार्य बुटोल मुर्गियाबाट उहाँले पनि रु 500 रुपियाँ सहयोग गर्नुभएको छ। श्री सोमैया मगर धुरकोट गाउँपालिका 4 दोस्तोकबाट उहाँले पनि 500 रुपियाँ सहयोग गर्नुभएको छ। र यो म यो नाम लिँदैछु, त्यो नाम चाहिँ उडुपी होटलको स्टाफ संयुक्त रूपमा उहाँहरूको नाम लिँदैछु मैले। श्री सोमैया मगर धुरकोट 4 जोस्तोक 500, विक्रम गढवाली इन्डियनबाट 500, त्यसै गरी प्रशान्त आले मगर स्याङ्जाबाट 500, सन्तोष डेगा मगर अर्घाखाँची भुनपा ढिकुराबाट 500, ओम मगर रेसुङ्गा नगरपालिका 10 आमडाँडाबाट 500, त्यसै गरी राजु वर्मा इन्डियनबाट 500, त्यसै गरी विक्रम प्युठनबाट 500, ज्ञानबहादुर घरती मगर रेसुङ्गा 10 फलामेबाट 500, त्यसै गरी माधव घरती मगरबाट उही रेसुङ्गा नगरपालिका 10बाट 500, हाल गाजियाबादमा हुनुहुन्छ केशव बस्नेतज्यू, उहाँबाट पनि रेसुङ्गा नगरपालिका नै हो, उहाँ सिमिचोरबाट उहाँबाट पनि रु 600, त्यसै गरी राजु घरती मगर र कृष्णपन्थी उडुपी होटल भनेर उहाँ यतिन्जेल मैले लिएका नामबाट संयुक्त रूपमा रु 12,500 सहयोग भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म अन्तिममा नाम लिन चाहन्छु सूर्यबहादुर विक गुल्मी मालिका बस्नु स्थायी घर भई हाल भारतको गाजियाबादमा कृष्ण सागर होटलमा त्यहाँ काम गर्ने उहाँको नेतृत्वमा संयुक्त रूपमा कृष्ण सागर होटलका स्टाफबाट जुटेको रकम 9,650 गरी दर्शक महानुभावहरू, हामीहरूले यो रकम यहाँनिर जोडेका छौँ। हामी नेपाली हौँ, नेपालीभित्र आफ्नोपन र अपनत्व हुन्छ, एकता हुन्छ। त्यो एकता कहाँनिर गएर झल्किएको छ भने आज भारतको गाजियाबादमा, यो ठाउँको नाम के भन्नुभएको छ? दिनाधरी भन्ने ठाउँमा यो एकता देखिएको छ। त्यो एकता कहाँनिर गएर परिणत भएको छ त भन्दा एकजना दाजु जो उहाँको स्थायी घर हो गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 10 सिमिचोर बस्ने वर्ष 55का रामबहादुर घरती मगरको दुवै मृगौला फेल भई हाल भारत स्थित गाजियाबादको सन्तोष अस्पतालमा उपचारार्थ हुनुहुन्छ। जीवन र मरणको दोसाधमा छटपटिएर बस्नुभएको छ, दुवै मृगौलाहरू फेल भएर। बाँच्ने रहर कसलाई हुँदैन र दर्शक महानुभावहरू, सकेसम्म अन्तिम साससम्म मान्छेले बाँच्ने नै प्रयास गरिरहेको हुन्छ, तर के गर्नु, अवस्था र परिस्थितिले यसरी घेर्यो कि उपचार गर्दा गर्दै आफूले कमाएको, परिवारले कमाएको, जुटाएको रकम सबै सिद्धिएर फला परेर सडकमै आइसकेको छ त्यो परिवार। अब त त्यो किडनी डायलिसिस गर्न हप्तामा 2 पटक पर्छ। छोराछोरीहरूले कहाँ गएर कमाएर ल्याउने र कसरी बुबाको जीवन रक्षा गर्ने, त्यो वेदनामा छटपटिएको यो परिवारलाई भारतमा रहेका विभिन्न संस्था, दाजुभाइ दिदीबहिनीहरू, यहाँ भएका विभिन्न महिला समूहहरू, सुनौलो न्युज.कमको प्रबन्ध निर्देशक म लीलामणि पोखरेल मेरो व्यक्तिगत तर्फबाट र मेरो संस्थाको, मेरो मिडियाको तर्फबाट तपाईँहरूलाई हार्दिक नमन एवं कृतज्ञता ज्ञापन गर्न चाहन्छु यो सम्पूर्ण परिवारलाई। किन भन्दा भारतमा रहेर छटपटिएर रहेका दाजुलाई मलम लगाइरहेको छ त्यो परिवारले। त्यसै दौरान हामीहरूले चाहिने यहाँनिर एकजना दाजु यही भारतमै रहेर एउटा सङ्गठनमा हुनुहुन्छ, उहाँ प्रवासी नेपाली समाज समिति भारत गाजियाबाद शाखाका संयोजक तुलाराम कुँवर, उहाँको नेपाल स्थित स्थायी ठेगाना गुल्मी जिल्लाको धुरकोट गाउँपालिका वडा नम्बर 3 हाडहाडेमा बस्नुहुन्छ। हाल गाजियाबादमा रहेर उहाँले अहिले ऊ दाजुको चाहिँ त्यहाँ सहयोगी टिमहरू त्यहाँ पुगेको छ अरे भनेर थाहा पाइसकेपछि आफूले सङ्कलन गरेको रकम सहयोगी मनका धनी आदरणीय व्यक्तित्व उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले रु 5000 रुपियाँ लिएर आउनुभएको छ। त्यो 5000 रुपियाँ म उहाँको श्रीमती र उहाँको स्वयं उहाँ दाजुलाई हस्तान्तरण उहाँद्वारा आदरणीय दाजु तुलाराम कुँवरद्वारा गराउन चाहन्छु। हजुरसँग भएको 5000 रुपियाँ उहाँले चाहिँ नि उहाँको श्रीमतीलाई दिइसक्नु भएको छ। त्यो पैसा होइन उता देखाउनु, त्यो दिनु परेन, त्यो यहाँनिर देखाइदिनु न।
यो 5000 रुपियाँ उहाँले हस्तान्तरण गरिसक्नु भएको छ, लिएर आउनु भएको थियो र हामीहरूले फेरि जुटेर त्यो चाहिँ भिडियो बनाएका छौँ। आदरणीय दर्शक महानुभावहरू, म यसै भिडियो मार्फत उहाँले गरेको त्यो सहयोग र उहाँको त्यो सङ्गठन मार्फत जुटाएर सहयोग गर्नुहुने तपाईँ सबै सहयोगी मनहरूलाई धन्यवाद दिँदै आदरणीय व्यक्तित्वलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकचोटि ताली बजाएर उहाँलाई धन्यवाद दिउँ र आदरणीय दाजुको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र थप मैले अर्को चाहिँ के गरिरहेको छु भने भारतमा बसेर एउटा सक्रिय महिला समूह, दिदीबहिनीहरू एउटा सक्रिय समूह बनाउनु भएको छ। गाजियाबादको नेपाली महिला समूह गाजियाबाद, जसको अध्यक्ष सीता शर्माले नेतृत्व गर्नुभएको छ, त्यसका यी पदाधिकारी दिदीबहिनीहरू यहीँ हुनुहुन्छ। उहाँहरूले पनि एउटा चाहिँ अभियान चलाएर उहाँलाई चाहिँ मलमपट्टि लगाउनु भएको छ। ल्याएर यहाँ रकम उहाँहरूले करिबन 800 रुपियाँ समूहका सबै दिदीबहिनीहरूले रकम कलेक्सन गरेर 800 रुपियाँ 8000 रुपियाँ आइसी उहाँलाई चाहिँ हस्तान्तरण गर्नुभएको छ। उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। थप अनिल पछाइ भन्ने आदरणीय व्यक्तित्व यो अभियानमा आदरणीय दाजुको रामबहादुर घरती मगर बचाउ अभियानमा निरन्तर खटिएर लाग्नुभएका सामाजिक अभियन्ता आदरणीय दाजु यहाँ हुनुहुन्छ। उहाँ दाजुले चाहिँ धेरै साथीहरूसँग रकम कलेक्सन गरेर उहाँहरूको कसैका कोठी कोठीमा घर घरमा काम गरिरहेका ठाउँमा गएर धाएर रकम जुटेको रकम उहाँलाई हस्तान्तरण भइसकेको छ। आदरणीय दाई मार्फत थप सहयोग यदि तपाईँहरूले गर्न चाहनुहुन्छ भने यही स्वयं उहाँहरूको परिवार, उहाँ श्रीमती हुनुहुन्छ, उहाँको चाहिँ आदरणीय बिरामी हुनुभएको दाई हुनुहुन्छ। हामीले सामाजिक सञ्जालमा उहाँहरूका नम्बर, एकाउन्ट नम्बर हाल्नेछौँ र थप सहयोग गर्न चाहनुहुन्छ भने नेपाली महिला समूह गाजियाबादको महिला समूह, त्यसपछि आदरणीय दाजु अनिल पछाइ लगायत स्वयं उहाँबाट चाहिँ एउटा समूह नेपाली जनसमाज समिति भारतका गाजियाबादका संयोजक तुलाराम लगायतका यहाँ दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरूले सम्पर्क गरेर थप सहयोग गर्नुहोला भन्ने म अनुरोध पनि गर्न चाहन्छु। र यसै दौरानमा जम्मा जम्मी यो रकम उहाँले गरेको 5000 रुपियाँ, यहाँको महिला समूहको दिदीबहिनीहरूले यो 8000 र उहाँको स्वयं म भर्खरै तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने भारतमा रहेर सुपा देउराली टुर एन्ड ट्राभल्स इन्डियादेखि नेपालसम्म भारत नेपाल मैत्री गाडी सञ्चालन गरिरहेका सञ्चालक आदरणीय दाजु कृष्ण शर्माले हामी यहीँ आएकै बेला 5100 रुपियाँ थप सहयोग गर्नुभएको छ र उहाँहरूले महिला समूहको दिदीबहिनीको उहाँको श्रीमती हुनुहुन्छ, उहाँले त्यो 8000 सँगै जोडेर उहाँ मार्फत जुटेका आदरणीय दाजु डिल खत्री, त्यसै गरी राजु कुँवर र एकजना स्वयं बुटोलबाट खिमसिंह आचार्य ज्यूले मुरियाबाट चाहिँ सहयोग गर्नुभएको छ। त्यो रकम गरेर 15,000 रुपियाँ, आदरणीय व्यक्तित्व तुलाराम कुँवरज्यूबाट रु 5000 रुपियाँ, त्यसै गरी आदरणीय सामाजिक अभियन्ता दाजु कृष्णज्यूबाट अनिलज्यूबाट रु 44,733 रुपियाँ गरेर जम्मा जम्मी भारतीय 64,933 रुपियाँ, नेपाली पैसा 1,03,000 रुपियाँ हस्तान्तरण भएको छ उहाँहरूको परिवारलाई। यो तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी एउटा कोठामा छौँ, अलिअलि पसिना आएका छन्, अन्यथा नलिनु होला। हामी उहाँको यो परिवारलाई चाहिँ थोरै केही मलम लगाउन सकिन्छ कि भनेर आएका हौँ। यहाँहरू मार्फत सहयोग गर्ने तपाईँ सबैलाई धेरै धेरै सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद दिँदै यतिन्जेल हामीसँग यहाँ उपस्थित हुनुभएको यो महिला समूहको टिम, आदरणीय दाजु अनिल, त्यसै गरी आदरणीय दाजु तुलारामज्यू लगायत यहाँ उपस्थित हुने तपाईँ सबैलाई धेरै धेरै धन्यवाद दिँदै आदरणीय दाजुको शीघ्र र पूर्ण स्वास्थ्य लाभको कामना गर्दै यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै म लीलामणि पोखरेल पनि ओझेल पर्न चाहन्छु। धन्यवाद, नमस्ते।